नमस्कार साथीहरू, आज पुस 20 गते शनिबारको दिन, बिदाको दिन। यो बिदालाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै आजको भिडियोमा हामीले नेप्सेलाई मन्थली र विकली विश्लेषण गर्दाखेरि नेप्सेको अवस्था के छ, मन्थबाट नेप्सेको अवस्था के छ र विकबाट नेप्सेको अवस्था के छ भन्ने बारेमा विश्लेषण गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कमर्सियल ब्याङ्क नबिल ब्याङ्क लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र अहिलेको अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा हामीले नबुझिकन नसिकिकन कहिले बाई गर्ने कहिले सेल गर्ने, बाई गर्ने बेलामा कसरी थाहा पाउने, सेल गर्ने बेला कसरी थाहा पाउने भन्ने कुरा थाहा नपाउँदा धेरै लगानीकर्ताहरूले यहाँबाट धेरै पीडा भोगिराख्नु भएको छ। यदि तपाईँहरू सिकेर बुझेर बाई गर्ने सेल गर्ने टेक्निकल फन्डामेन्टलका कुराहरू सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यही पुस 25 गतेदेखि हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम हाम्रो 20-22 दिनसम्म चल्नेछ र एडभान्स कुराहरू फन्डामेन्टल र टेक्निकलका कुराहरू सिकाइनेछ। तपाईँहरू जहाँसुकैबाट पनि हाम्रो यो कार्यक्रममा अनलाइनबाट जोइन भएर सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको mobile number, WhatsApp, Imo, Viber र टेलिग्राम मार्फत, म्यासेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो शनिबारीय भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, इस्वी सम्वत 2024 हामीबाट बिदा भइसकेको छ र 2025 सुरु भइसकेको छ। 2024 सालमा नेपालको शेयर बजारको अवस्था के रह्यो, मन्थको चार्टबाट नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने बारेमा सुरुमा आजको भिडियोमा हामी चर्चा गर्न जाँदैछौँ। जनवरी 1 2024मा हाम्रो नेप्से इन्डेक्सको क्लोजिङ 2097.93 अङ्कमा थियो भने अहिले चाहिँ 2024 डिसेम्बर 31मा आइपुग्दाखेरि हाम्रो नेप्से इन्डेक्सको अन्तिम क्लोजिङ प्राइस चाहिँ 2576.50 अङ्कमा पुगेर बन्द दिएको छ। यस मानेबाट हेर्दाखेरि 2024 सालमा नेपालको शेयर बजार करिब 556 अङ्क जतिले बढेर बन्द भएको छ। वार्षिक रूपमा हेर्दाखेरि बजार पोजिटिभ वेभमै गएको अवस्था देखिन्छ भन्ने कुरा मैले यो एक वर्षको दौरानमा हाम्रो नेप्से इन्डेक्स कति अङ्कले बढ्यो भन्ने सन्दर्भमा जानकारी गराइसकेपछि अब मन्थको चार्टबाट नेप्सेलाई विश्लेषण गर्दा अहिले मन्थको चार्टमा एउटा स्ट्रङ सपोर्ट चाहिँ यो 2510 देखि 2570 को एरियामा छ। अहिलेको बियरको लो भनेको यो कति छ भन्नुहुन्छ भने अहिलेको बियरको लो 1806.95बाट बजारले चाहिँ 344815सम्मको यात्रा तय गरेको अवस्थामा अहिले करेक्सन चलिराखेको छ, मार्केट साइडवेज जस्तो चलिराखेको छ। यो महिनामा मजाले बजारले चाहिँ एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको थियो, त्यस पछाडि बेरिस क्यान्डल बनायो, त्यस पछाडि बुलिस, त्यस पछाडि बुलिस र गत डिसेम्बर महिनामा फेरि बेरिस क्यान्डल बनाएर अहिले भर्खर जनवरी महिना सुरु भएको छ। जनवरी महिनामा रेड क्यान्डल भन्दा पनि ग्रिन क्यान्डल बनेको छ र 0.382 यो 1806.95 को लोबाट यो 3048.15 को हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि एकदम स्ट्रङ सपोर्ट जोनमा अहिले बजार छ। 0.382 2574.01मा छ र हाम्रो चाहिँ क्लोजिङ कहिले दिएको थियो त भन्दाखेरि 2576.50मा दिएको थियो। यस मानेबाट हेर्दाखेरि बजार चाहिँ 0.382मा सपोर्ट लिन खोज्दै गरेको अवस्था देखिन्छ भने क्यान्डलस्टिकबाट अबको स्ट्रङ सपोर्ट भनेको 2510 देखि 2570 को एरियामा छ भनेर हामीले डेली चार्टबाट पनि तपाईँहरूलाई भन्दै आइराखेका छौँ। 2570 देखि 2600 को एरियामा सपोर्ट छ भनेर त्यही लेभलबाट बजारले बाउन्स ब्याक दिने तर्खर गरे गरे जस्तो अवस्था पनि देखिन्छ र मन्थको चार्टबाट पनि यही एरिया के छ भन्दा अहिलेको लागि स्ट्रङ सपोर्ट छ भन्ने कुरा राख्न चाहन्छु। गत महिनामा बजार चाहिँ बेरिस बनेर बेरिस क्यान्डल फर्मेसन गरेर बन्द दिएको थियो भने पिभोटबाट हेर्दाखेरि 2523.69मा पिभोटको बेसलाइन छ। यो चाहिँ मन्थको चार्टबाट हेर्दाखेरि त्यस पछाडि अब R1 भनेको त 3100तिर देखाइराखेको छ भने सुपर ट्रेन्ड यो क्यान्डलले बाई दिएको अहिलेसम्म भ्यालिडै छ। सुपर ट्रेन्डबाट सेल सिग्नल दिएको पनि छैन भने EMA 5 डेजले यता क्रस गरेको भ्यालिडै छ, सार्क पनि भ्यालिडै छ। मन्थबाट बजार पुरै अझै पनि बुलिसमै छ भन्ने कुरा देखिन्छ भन्ने राख्न चाहे। यस्तो अवस्था मन्थको चार्टबाट विश्लेषण गर्दा देखिन्छ भने यता मन्थको बलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्ड मजाले फोक्न सुरु गरेको छ। यो चाहिँ डाउन ट्रेन्ड भयो, यहाँ केही समय साइडवेज चल्यो अनि यो बुलिस मरुबुजु क्यान्डल साइड बजारमा जुन वृद्धि दर आएको थियो त्यसले चाहिँ बेन्डलाई पनि मजाले फुकाएको थियो र अप्पर बेन्ड माथि नै गइराखेको छ। अहिले EMA 5 डेजभन्दा अलिक तल गएर यो गत डिसेम्बर महिनाको क्यान्डलले क्लोजिङ दिएको रहेछ। अब यो महिना जनवरी सुरु भएको छ। जनवरीमा EMA 5 डेजभन्दा माथि नै बजार टिक्न सफल भयो भने एकदमै राम्रो हुनेछ। ब्यान्डबाट हेर्दाखेरि अप ट्रेन्डमै देखिन्छ भने गत महिना चाहिँ सेलिङको भोल्युम थियो, तर त्योभन्दा अघिल्लो महिनामा जुन बाइङको भोल्युम थियो त्योभन्दा कम थियो, आक्रामक सेलिङ थिएन। यहाँ चाहिँ आक्रामक सेलिङ थियो यो 1 अगस्तको महिनामा। यो महिनामा त्यति आक्रामक त होइन, तर एभरेज लाइनभन्दा माथि नै सेलिङको भोल्युम पर्नु भनेको त्यो महिनामा चाहिँ अलि बजारमा सेलिङ थियो भन्ने कुरा देख्न सकिन्छ भने RSI एकचोटि 60बाट सपोर्ट लिएर माथि उठ्न खोजेको थियो। RSIले चाहिँ फेरि यो लोवर हाई बनाएर अहिले चाहिँ यता कतिसम्म आएछ त भन्दा 55.19सम्म आएर अहिले 58.86को यात्रामा फेरि RSI फर्कन खोज्दै गरेको अवस्था देखिन्छ। मन्थको चार्टबाट अहिले 60मा RSIले सङ्घर्ष गर्दैछ भने MACD का बारहरू 2 महिना यता लगातार मधुरा र छोटिँदै गइराखेका रहेछन्। MACD को लाइन हल्का टर्न गर्न खोजेको देखिन्छ, तर अझै पनि अप ट्रेन्डमै छ भन्ने कुरा मन्थको MACDले देखाइराखेको छ भने स्टोकेस्टिक RSIले चाहिँ हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरा अब हामीले बुझ्नुपर्ने हुन्छ। र मन्थमा एकचोटि यहाँबाट उठिसकेपछि 100को यात्रा तय नगरेसम्म विगतमा झरेको पाइँदैन थियो। यतैदेखिबाट तपाईँलाई देखाउन चाहन्छु, जस्तै यहाँबाट उठ्यो 100मै पुगेर यहाँ हुक बनाएर 100मै पुगेर खसेको थियो, यहाँबाट उठ्यो यहाँ हुक बनाएर 100मै पुगेर खसेको थियो, यहाँबाट उठ्यो यहाँनिर हुक बनाएर 100मै पुगेर खसेको थियो। अहिले पनि लगभग इतिहास रिपिट हुने हो भने यहाँ हुक बनाएर उठ्नुपर्ने हुन्छ। यहाँ हुक बनाएर उठ्यो भने फेरि 100सम्मकै यात्राले तय गर्छ र यो स्टोकेस्टिक RSI 100मा पुगेर घुमेपछि यसरी घुमेर बेरिस क्रसओभर गरेपछि बुल समाप्त भयो भनेर हामीले बुझ्न सक्छौँ। स्टोकेस्टिक RSI मन्थको चार्टबाट विश्लेषण गर्दा कहिले बुल समाप्त हुन्छ र कहिले बुल सुरु हुन्छ ठ्याक्कै तपाईँहरूलाई बताइदिन्छ। यहाँबाट बुल सुरु भएकोले सङ्केत गरेको थियो, अहिले चाहिँ हुक बनाउन आएको अवस्था देखिन्छ। अहिले बेरिस क्रसओभर गर्छ कि हुक बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। अब यो जनवरी महिनामा बजारको अवस्था के हुनेछ? त मनी फ्लो इन्डेक्सबाट मनी फ्लो इन्डेक्स अहिले 76.05मा छ, यसभन्दा अगाडि 86सम्म पुगेको थियो, अहिले 80कै रेन्जमा मनी फ्लो इन्डेक्स चलिराखेको अवस्था मन्थको यो विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था देखिन्छ भन्ने कुरा मैले यो स्मार्ट वेल्थबाट तपाईँहरूलाई जानकारी गराउन चाहेँ। तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रडक्टलाई अहिले यो पुस मसान्तसम्म सब्सक्राइब गर्नुभयो भने 50% छुट पाउँदै हुनुहुन्छ। एकदमै बम्पर यसले छुट दिएको छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने 50% छुटसहित तपाईँले सब्सक्राइब गर्न पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म नेप्सेलाई विकबाट पनि विश्लेषण गर्न चाहन्छु। विकमा एक प्रकारको ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। यी दुई हप्ताको क्यान्डललाई आधार र यो अहिले गएको हप्ताको क्यान्डललाई आधार मानेर खिचिएको यो सपोर्टको लाइन छ। यता यो हाई र यो हाईको क्यान्डललाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्ट लाइन छ र दुईटा लाइनलाई यहाँ लगेर जोड्दाखेरि एक प्रकारको एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ र अब यो प्याटर्न तल ब्रेकडाउन गर्छ कि ब्रेक अफ गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ र विकबाट पनि एउटा स्ट्रङ सपोर्ट जोनमा बजार छ। यो 2575 देखि 2660तिर विकको चाहिँ सपोर्ट देखिन्छ। किन भन्दा यो लोबाट, यो जुन अहिलेको लो थियो 1806.95 को लोबाट यो 3048को हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382मा अहिले बजारले सपोर्ट लिन खोज्दै गरेको जस्तो देखिन्छ। 2574.01मा यसको पोइन्ट छ। आज बजारले चाहिँ गत हप्ता चाहिँ 2586.23मा क्लोजिङ दिएको छ र बेरिस क्यान्डल फर्मेसन गरेको छ, तर लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। त्यति आक्रामक सेलिङ त होइन, तर सेलिङ चाहिँ गत हप्ता थियो भन्ने कुरा देखिन्छ। अब बजारमा नेगेटिभ फन्डा अहिले केही पनि छैन। एक दुईवटा ब्याङ्कको नेगेटिभ कुराहरूले मात्रै बजार घटेको, फाइनान्स र डेभलपमेन्ट सेक्टरमा भीषण गिरावट आउँदाखेरि गत हप्ता चाहिँ बजार घटाइ भएको नभए अरू कुनै पनि नकारात्मक कुरा अहिले बजारमा छैन र बजारमा बुलै समाप्त भयो कि भनेर आत्तालिनुपर्ने आवश्यकता हामीलाई लागिराखेको छैन। किन भन्दा ब्याजदर निरन्तर रूपमा घटिराखेको छ, बेस रेट घटिराखेको छ। यतातिर सरकारले पनि शेयर बजारको विकास र विस्तारको लागि के गर्न खोजिराखेको अवस्था पनि बुझिन्छ, सुनिन्छ, देखिन्छ। त्यसकारण यहाँभन्दा तल बजार जानुपर्ने त्यति आवश्यकता हामीलाई लागिराखेको छैन। म्याक्सिमम गयो भने यो लेभलसम्म बजार एकदमै भीषण गिरावट भयो भने यो 2430 को लेभलसम्म जान सक्ने सम्भावना हुन्छ, जहाँ 0.5 पनि पर्दछ। किन त भन्दाखेरि यतातिरको यो यहाँनिरको धेरै हप्तासम्मको रेसिस्टेन्स छ, यहाँ सपोर्ट छ, यहाँ रेसिस्टेन्ट र सपोर्टको जोन छ। त्यसै गरी अहिलेको जुन सपोर्ट हामीले बनाएका छौँ, यहाँ 2 हप्तासम्मको रेसिस्टेन्ट, यहाँ पनि धेरै 2 हप्तासम्मको रेसिस्टेन्ट अनि 3 हप्तासम्मको 4 हप्तासम्मको सपोर्ट, यहाँ पनि 4-5 हप्ताको सपोर्ट, सपोर्ट रेसिस्टेन्ट, सपोर्ट रेसिस्टेन्टको जोनमा बजार अहिले आइपुगेको छ। यो लेभलभन्दा तल नजाला कि भनेर हामीले आशा गर्न सक्छौँ। यस्तो प्रकारको प्याटर्न जुन बनाएको छ, यो चार्ट प्याटर्नबाट हेर्दाखेरि पनि ascending bullish triangle chart pattern बनाएको छ, जुन प्याटर्नलाई तल ब्रेकडाउन गर्यो भने यो 0.5 सम्म आउन सक्छ। माथि ब्रेकअप गर्यो भने फेरि माथि यो 0.236 भन्दा माथि गएर क्लोजिङ दिन सफल हुनेछ भन्ने कुरा तपाईँहरूलाई राख्न चाहेँ। यस्तो अवस्था बजारको देखिन्छ। यही चट्टानी पहरो चाहिँ यही ट्रायङ्गल प्याटर्नमा पनि पर्दो रहेछ र यो 0.236 भनेको 2755तिर छ। 2780देखि यो 2815को लेभलमा एउटा स्ट्रङ चट्टानी पहरो हामीले भोग्दै आइराखेका छौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ। भोल्युम सेलिङको भोल्युम थियो, तर गत हप्ताको बाइङको भोल्युमभन्दा कमै छ। यो हप्ता त्यति भीषण सेलिङ छैन, पिभोटको लाइन देखिराखेको छैन भन्ने कुरा राख्न चाह्यो भने यता सुपर ट्रेनबाट यो क्यान्डलले सेल दिएको अहिलेसम्म बाई दिएको छैन। विकको चार्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ। विकमा रेसिस्टेन्टमा यसले त्यही देखाइराखेको छ। सपोर्टमा चुकुलले 2442 दोस्रो सपोर्ट, पहिलो सपोर्ट चाहिँ 2569तिर देखाइराखेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो चुकुलबाट राखिसकेपछि मन्थबाट र विकबाट बजारको विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरूलाई पक्कै पनि जानकारी भयो, थाहा भयो भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा कमर्सियल ब्याङ्क अन्तर्गत एउटा अब्बल कमर्सियल ब्याङ्क तर निरन्तर रूपमा अहिले बजारमा घटाइ चलिराखेको यो नोबेल ब्याङ्कको अवस्था के छ भनेर जानकारी गराउँदाखेरि हामीले यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि अहिले 0.786तिर यसले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। 503.50मा 0.786 रहेछ चाहिँ, तर अन्तिम बिहिबार चाहिँ 479.30मा अहिले क्लोजिङ दियो र यो नियर प्यारल च्यानलबाट खिच्दाखेरि अहिले मिडिल बेन्डमा सपोर्ट लिन खोजेको छ। अब यो अप ट्रेन्ड जानको लागि यो बेन्डभन्दा माथि जानु पर्यो, क्लोजिङ दिनु पर्यो। अब डाउन ट्रेन्ड गयो भने योभन्दा तल जानु पर्यो। जस्तै अहिलेको यसको स्ट्रङ सपोर्ट भनेको 480देखि 505को एरियामा छ। किन छ भन्नुहुन्छ भने यतातिर धेरै दिनसम्म यसले सङ्घर्ष गरेको थियो अनि तल आएर माथि गएको थियो, यतातिर पनि रेसिस्टेन्स लिएको थियो, यतातिर सपोर्टको जोन थियो। त्यसकारण यो एरिया एकदमै स्ट्रङ के छ त भन्दा अब यसको लागि सपोर्टको जोन छ। यता यो च्यानलबाट हेर्दाखेरि पनि यहीँनिर सपोर्टको जोन पर्दो रहेछ। यदि कदम कदाचित यसले यो एरियालाई तोडेर तल खस्यो भने अर्को एकदमै यो बियरको लोएस्ट पोइन्ट भनेको यो एरिया छ। यो भनेको 425देखि 450को एरिया यहाँबाट फर्केको थियो, यहाँ सपोर्ट लिएको थियो, त्यही एरिया हो। तर हामीलाई के लाग्छ भने अब नेप्सेमा यो महिना समाप्तसँगै माघ लागेसँगै बजारमा एउटा रौनकता आउने जस्तो लाग्दछ। त्यस पछाडि यसले पनि यहीँबाट सपोर्ट लिएर उठ्छ कि भन्ने आशा गरौँ। तर बाई सिग्नल अहिलेसम्म दिएको छैन। बाई दिनको लागि बुलिस यस्तै प्रकारको बुलिस क्यान्डल बन्नु पर्यो। त्यसको भोलिपल्टको बुलिस क्यान्डल त्यो पहिलो दिनको बुलिस क्यान्डलभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने मात्रै हामीले यो कम्पनीमा इन्ट्री गर्न सक्छौँ। वान क्यान्डल स्टिक प्याटर्नबाट विश्लेषण गर्दा जस्तै यो बुलिस क्यान्डल बन्यो 29 सेप्टेम्बर, अर्को दिन पनि मजाको बुलिस बन्यो, योभन्दा माथि क्लोजिङ दियो, एउटा स्विङ गयो। अब तपाईँको बिचबिचमा बुलिस क्यान्डल जस्तै यहाँ बुलिस बन्यो, अर्को दिन बेरिस क्यान्डल बन्यो, यो क्यान्डल बुल बन्यो भनेर हामी इन्ट्री गरेको भए यहाँ फसिने थियो। फेरि जस्तै यहाँ बुलिस बन्यो, अर्को दिन योभन्दा तल गएर क्लोजिङ दियो, स्पिनिङ टप बन्यो, फेरि बेरिस बन्यो। अब तपाईँले यस्तै प्रकारको बुलिस बन्नु पर्यो।
त्यो बुलिस बनेकै दिन हामी इन्ट्री गर्दाखेरि फसिन सक्ने सम्भावना हुन्छ। भोलिपल्टको क्यान्डल त्यो पहिलो दिनको बुलिस क्यान्डलभन्दा माथि गएर मजाको भोल्युमसहित क्लोजिङ दियो भने बल्ल हामी यो कम्पनीको सेयरमा इन्ट्री गर्न सक्छौँ। र यो अलिकति यो सेकेन्डरी ट्रेन्ड लाइन, यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड लाइन पनि यतातिर पर्दो रहेछ। त्यसकारण अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि चाहिँ 497तिर यसले सपोर्ट देखाइराखेको छ, रेसिस्टेन्ट चाहिँ 577तिर देखाइराखेको छ, रेसिस्टेन्ट 569देखि 70तिर। र यो क्यान्डलस्टिकको सपोर्ट यो लेभलमा छ। अब यहाँबाट माथि गयो भने यसको रेसिस्टेन्ट चाहिँ 545देखि 565मा, किनभने यहाँ धेरै दिनसम्म सङ्घर्ष गर्यो, सकेन, तल झऱ्यो, अनि बाउन्स ब्याक दिन गयो, सकेन, यहाँ पनि सपोर्ट लिएर उठेको रहेछ, यहाँ माथि गयो अनि फेरि त्यसैलाई के बनायो त भन्दा सपोर्ट बनायो, यतातिर पनि सपोर्टको जोन छ। यो एरिया यसको लागि के हुन्छ त भन्दा अब तत्कालको लागि स्ट्रङ रेसिस्टेन्ट 1 हुनेछ, 545देखि 565 स्ट्रङ रेसिस्टेन्ट 1, स्ट्रङ सपोर्ट 1 भनेको 480देखि 505 स्ट्रङ सपोर्ट 1 हुनेछ, किनभने धेरै दिनसम्म यहीँ सङ्घर्ष गर्दै गरेको अवस्था यसले देखाइराखेको छ भन्ने कुरा यो फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, ट्रेन्ड लाइनबाट जानकारी गराइसकेपछि अब यसको यो ब्रेक अफ गरेर माथि गयो भने पहिलाको हाई 675देखि 700को एरियासम्म यो पुग्न सक्छ। तर पहिला पहिला यहाँबाट सपोर्ट लिएर बाई सिग्नल दिएर माथि जानु पर्यो, अनि यो ट्रेन्ड लाइनलाई ब्रेक अफ गर्नु पर्यो, अनि यो स्ट्रङ रेसिस्टेन्ट 545देखि 565लाई ब्रेकअप गर्नु पर्यो, त्यस पछाडि मात्र यसको यतातिर पनि एउटा रेसिस्टेन्ट हुनसक्छ। फेरि यो 600को 15को एरियामा बल्ल 700सम्म यो पुग्न सक्छ। र कम्पनी मजबुत छ, फन्डामेन्टल रूपमा एकदमै मजबुत छ, तर कम्पनीको सप्लाई अनुसार यसले आफ्नो व्यापार व्यवसायलाई विस्तार गर्न नसक्दा यो अलिकति बोनसमा यो सिङ्क्रोनाइज भएको छ, बोनस यसको खुम्चिराखेको छ। बोनस खुम्चँदै जाँदाखेरि कम्पनीको भ्यालु पनि घटिराखेको छ। यसपालि पनि एकदमै इतिहासमै सबभन्दा थोरै नगद लाभांश दिएको थियो र बजारिया हल्ला यो कम्पनीले फेरि अर्को ठुला ठुला ब्याङ्कसँग मर्जमा जाने भन्ने जुन हल्ला छ त्यो हल्लाले पनि अब यो यसको भ्यालु घट्ने हो कि भनेर लगानीकर्ता त्रसित हुँदाखेरि निरन्तर रूपमा यसको घटाइ भइराखेको छ। यसले प्राइम कमर्सियल ब्याङ्कलाई अथवा अरू कुनै ब्याङ्कसँग मर्जर र एक्वायर गर्ने भने होइन, विदेशी साझेदार लगायत अझै पनि केही कम्पनीहरूलाई गाभेर अझै स्ट्रङ ब्याङ्क बनाउने भन्ने जस्तो लाग्दछ मलाई। अब यो कम्पनी फन्डामेन्टलमा कस्तो छ भनेर अहिले पछाडि हामी देखाउने नै छौँ। भोल्युमबाट हेर्दाखेरि सेलिङको आक्रामक भोल्युम छैन। यो त सपोर्टबाट हेर्दाखेरि अब S1 484तिर यो पिभोटको सपोर्टले देखाइराखेको छ। सुपर ट्रेन्ड यता सेल दिएको अहिलेसम्म सेल नै छ। यो EMA 100 200 डेजभन्दा धेरै तल पुगिसकेको रहेछ। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट देखिन्छ। यता ह्याकिनेसीबाट हेर्दाखेरि निरन्तर रूपमा यो डाउन ट्रेन्डमा छ, यहाँदेखि लगातार डाउन ट्रेन्डमा छ र लोवर लो बनाइराखेको छ। अब यसको अप ट्रेन्ड जानलाई त यो हाईभन्दा माथि जानुपर्ने हुन्छ, कम्तीमा 620 भन्दा माथि गएपछि बल्ल यसले अप ट्रेन्ड समात्छ, हायर हाई बनाउन सक्छ। तर अहिले चाहिँ लोवर हाई लोवर लो बनाइराखेको छ। यसबाट यो डाउन ट्रेन्डमा छ भन्ने ह्याकिनेसीले पनि देखाइराखेको छ भन्ने कुरा राख्न चाहे। एरियाबाट हेर्दाखेरि पनि यसको अब सपोर्ट जोन यतैतिर देखिरहन्छ, यही लेभलमा एरियाबाट पनि सपोर्ट छ भन्ने कुरा राखिसकेपछि अब तपाईँलाई मैले सबै कुरा यो नबिल ब्याङ्कको जानकारी गराइसकेपछि अब यसको फन्डामेन्टलबाट विश्लेषण गर्दा यसको पब्लिक सेयर 40% 10.82 करोड, 16.23 60% चाहिँ प्रमोटर सेयर रहेछ भने 27 अरब 6 करोडको यो कम्पनी हो, लार्ज क्यापको कम्पनी हो। फर्स्ट क्वार्टरको इपिएस राम्रो छ, 30.40 यसले इपिएस निकालेको छ। एनुलाइज इपिएस पनि त्यति छ। डिस्ट्रिब्युटेबल इपिएस अर्को वर्ष फर्स्ट क्वार्टरलाई मात्रै आधार मानियो भने पनि 20.96% यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी निर्माण गरेको छ। नेटवर्थ 229.48 छ, एकदमै राम्रो छ नेटवर्थ। 200 भन्दा माथि यो कम्पनीको नेटवर्थ हुनु भनेको एकदमै राम्रो हो। एनपिएल पनि त्यति हाई छैन, जम्मा 1.42% एनपिएल छ। अहिले अधिकांश कम्पनीहरूलाई यो ब्याङ्क तथा वित्तीय संस्थालाई एनपिएलले सताइराखेको बेलामा त्यति धेरै एनपिएल यो कम्पनीको छैन। पी रेसियोबाट हेर्दा एकदमै अन्डर भ्यालुमा छ, 16.42 छ। 10 देखि 15 को लेभलमा भएको कम्पनी ज्यादै अन्डर भ्यालु हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। 20 भन्दा बिलो नै छ। यो कम्पनीमा लगानी गर्ने डराउनु पर्दैन भन्ने कुरा पी रेसियोबाट देखिराखेको छ। पिबिबी रेसियोबाट पनि ज्यादै अन्डर भ्यालुमा छ, 3 भन्दा तल भएको राम्रो, यसको 2.18 मात्र छ। आरओई 13.25 छ, 10 भन्दा माथि आरओई भएको राम्रै हो। आरओ पनि 1.41 रहेछ। ग्रोथ रेट यसले चाहिँ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 39.97%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ भने पिइजी भ्यालुबाट पनि ज्यादै अन्डर भ्यालुमा रहेछ, बिलो 1 भएको राम्रो भनेर हामीले पढ्ने गरेका छौँ। यसको 0.41 रहेछ र यो बेरिसमा छ, यसको कन्फिडेन्स लेभल बेरिसमा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसपालि जम्मा 10% क्यास बोनस दिएको थियो, जुन बोनसको लागि बुक क्लोज भइसकेको छ भन्ने कुरा राखिसकेपछि अब यसले चाहिँ यो चोकुलले चाहिँ 497.9मा सपोर्ट 1 देखाइराखेको छ। यतातिर एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो गएको हप्ता कुन ब्रोकरले सबभन्दा बढी एकुमुलेसन गरेछ भन्दा 11 नम्बर ब्रोकरले चाहिँ 45.23 के बाई गरेको रहेछ भने 58ले 27.79 के बाई गरेको रहेछ। यता चाहिँ 6 नम्बर ब्रोकरले फेरि भीषण सेल गरेको रहेछ, 1.25 लाख युनिट चाहिँ यसले बेचेको रहेछ भने यता 4ले चाहिँ 42.95 के बेचेको रहेछ। यसको बाई भन्दा पनि सेल भीषण रहेछ। किन सेल भयो त भन्दाखेरि यो कम्पनी मर्जरमा जाँदैछ भन्ने हल्ला अहिले बजारमा चलिराखेको कारणले गर्दाखेरि पनि यसको भीषण सेल भएको अवस्था देखिन्छ। मन्थबाट हेर्दाखेरि 11 नम्बर, 58 नम्बर, 42को बाई छ भने यता चाहिँ 6को आक्रामक सेल रहेछ, त्यस्तै गरी 4को पनि सेल रहेछ। यो मन्थबाट विकबाट होल्डिङको अवस्थालाई हेर्दाखेरि अन्तिम दिन 11 नम्बर ब्रोकरले चाहिँ 6754 किता 58, 42, 67, 17 लगायतका ब्रोकरको बाई देखिन्छ भने 32को चाहिँ सेल देखिन्छ। टप होल्डिङमा 11 नम्बर छ, यस्तो अवस्था देखिन्छ भने ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दाखेरि सबभन्दा बढी 11 नम्बरको अहिले नेट होल्डिङ रहेछ 53.69 के, 58को 43.6 के, 42, 16, 83, 34 लगायतका ब्रोकरको होल्डिङ रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। ब्लक ट्रान्जेक्सन पनि भएको रहेछ, सर्किटमा पनि काम भएको छैन भन्ने कुरा यो चोकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, फन्डामेन्टल, टेक्निकल, ब्रोकर एनालाइटिक्सका कुराहरू बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने 20% भन्दा बढी यो नयाँ वर्षको उपलक्ष्यमा चोकुलले बम्पर अफर दिएको छ। तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आजको यो नेप्सेको विश्लेषणलाई मन्थबाट विकबाट जानकारी गराउनुको साथसाथै नोबेल ब्याङ्कको अवस्था के छ, वित्तीय अवस्था कस्तो छ र टेक्निकल अवस्था के छ भन्ने बारेमा जानकारी दिने जमर्को गरेको थिएँ। यो जानकारीमूलक भिडियो हेरिसकेपछि तपाईँलाई केही फाइदा भयो, भिडियो मन पर्यो, भिडियोबाट केही आइडिया आयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु भयो भने हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्न चाहेँ भने तपाईँहरू हामीसँग विभिन्न सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायत हाम्रो यो चाहिँ यो ब्लग मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, या त क्लिक गर्नुहोस्, यता आउनुहोस् अनि हामीसँग जोडिनुहोस् र सेयरका कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।